कैलाली र कञ्चनपुरमा पर्यटकीय गन्तव्य विकासले स्थानीय जीवनशैली र आर्थिक अवसरमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। कैलालीको लम्कीबाट 7 किलोमिटर उत्तरतर्फ अवस्थित आमपानी झरना र घोडाघोडी तालमा हाल पर्यटकको चहलपहल उल्लेख्य रूपमा बढेको छ। बरगदा सामुदायिक वनका सचिव ध्वजबहादुर साईका अनुसार सुदूरपश्चिम प्रदेश सरकारको करिब 40 लाख रुपैयाँको लगानीमा यहाँ व्यवस्थापन भएपछि पर्यटकको संख्या दैनिक बढ्न थालेको छ। वन संरक्षण केवल रुख जोगाउनु मात्र नभएर हराउँदै गएका प्राकृतिक सम्पदाको पुनर्जीवन पनि रहेको उनले बताएका छन्। घोडाघोडी क्षेत्रको जैविक विविधता, दुर्लभ चराचुरुङ्गी र माछा पुतलीको व्यवस्थापनले पनि पर्यटकलाई आकर्षित गरिरहेको छ। घोडाघोडी सामुदायिक वनका अध्यक्ष दीपक बहादुर शाहले स्थानीय समुदायले पर्यटकीय गतिविधिमा सक्रिय सहभागिता जनाएपछि युवाहरू विदेश जानुको सट्टा गाउँमै स्वरोजगार बन्न थालेका बताए। यहाँ घोडा चढाएर दैनिक करिब 1000 देखि 1200 रुपैयाँसम्म आम्दानी हुने गरेको छ। घोडा डोटीका युवाहरू फोटो खिचेर दैनिक 2000 रुपैयाँसम्म कमाई गर्दै आएका छन् भने घोडाघोडी नजिकैको माघी होमस्टेले स्थानीय थारू समुदायको संस्कृति र जीवनशैली प्रस्तुत गर्दै आम्दानीको अवसर सिर्जना गरेको छ। कञ्चनपुरको शोभातालमा भने मुक्त कमैया समुदायले संरक्षण गर्दै आम्दानीको 60% स्थानीय र 40% नगरपालिका बीच बाँड्ने व्यवस्था गरेको उपप्रमुख जोगराम चौधरीले बताएका छन्। तर विकाससँगै चुनौतीहरू पनि देखा परेका छन्। घोडाघोडी ताल क्षेत्रमा राजस्व सङ्कलनमा विवाद, झरनामा फोहोर र संरचनाको तोडफोड समस्याको रूपमा देखिएका छन्। डिभिजन वन कार्यालय पहलमानपुरका डिभिजनल वन अधिकृत जनक उपाध्यायले पर्या–पर्यटनको दिगोपन, संरक्षण मैत्री गतिविधि र स्पष्ट नीति र स्थानीय समुदायको सक्रिय सहभागिता आवश्यक रहेको बताएका छन्। प्रदेश सरकार र स्थानीय तहले संरचना निर्माण, पदमार्ग, पार्क तथा पुल निर्माण जस्ता योजनासहित व्यवस्थापनलाई बलियो बनाउने काम अगाडि बढाइरहेका छन्। पूर्व वन महानिर्देशक देवेश मणि त्रिपाठीले पर्यटनको आत्मा स्थानीय प्रकृति, संस्कृति र जैविक विविधता संरक्षणसँगै दिगो लाभ लिनु रहेको बताए। सुदूरपश्चिममा पर्यटकीय विकासले स्थानीय रोजगारी सिर्जना गर्दै आर्थिक समृद्धिको बलियो आधार तयार गर्न सक्छ, तर यसका लागि संरक्षण नीति र समुदायको सहभागिता अपरिहार्य रहेको सरोकारवालाहरूले बताएका छन्।